सीआईबीको असई भनेर लाखौं ठगी गर्ने महिला पक्राउ। आफूलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहायक निरीक्षक असई बताउँदै विभिन्न व्यक्तिलाई ठगी गर्ने एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाहीको बरथवा घर भई हाल कपिलासी नगरपालिका बस्ने 35 वर्षीय निर्मला महतो रहेकी छिन्। उनले नेहा, निशा र पुनम कुमारी लगायतका विभिन्न उपनाम प्रयोग गरेर ठगी धन्दा चलाउँदै आएकी थिइन्। इलाका प्रहरी कार्यालय चन्दा निगाहपुरका अनुसार निर्मलाले भन्सारका कर्मचारीसँग राम्रो सम्बन्ध रहेको भन्दै सस्तोमा स्कर्पियो गाडी मिलाइदिने प्रलोभन देखाएर ठगी सुरु गरेकी थिइन्। उनले सर्लाहीका राजेश्वर सर्लाहीकी श्रीमती पुनम कुमारीको नागरिकता र फोटो दुरुपयोग गरी आफ्नै नाममा राष्ट्रिय परिचय पत्र बनाएकी थिइन्। सोही परिचय पत्रका आधारमा माछापुच्छ्रे बैंकमा खाता खोलेर उनले नक्कली हस्ताक्षर गरी चेक दिने र ठगी गर्ने गरेको पाइएको छ। निर्मलाले चन्द्रपुरका एक ज्वासेलबाट 2,74,000को सुनचाँदी उधारो लागेर नतिरेको एक व्यक्तिसँग घरायसी समस्या देखाएर 5 लाख सापटी लिएको र किराना पसल तथा गाडी भाडा बापत 1,26,000 रुपियाँ ठगी गरेको खुलेको छ। उनले विश्वास दिलाउन आफू प्रहरी भएको नक्कली परिचय दिने गरेकी थिइन्। प्रहरीले उनलाई माघ 4 गते चन्द्रपुरबाट पक्राउ गरे पनि लामो समयसम्म आफ्नो वास्तविक पहिचान लुकाएकी थिइन्। डीएसपी रूपा लाबुङका अनुसार विभिन्न कागजात र बैंक खाताको अनुसन्धानपछि मात्र उनको वास्तविक परिचय खुलेको बताएका छन्।